उर्लाबारी मधुमल्ला सडकको म संक्षिप्त जानकारी गराउन चाहन्छु। 4 वर्ष अगाडि ठेक्का कालो पत्रका लागि ठेक्का लागेको उर्लाबारी मधुमल्ला हुँदै रवि जाने पाँचथरको इलाम, के अरे पाँचथर र इलाम समेत जोड्ने यो सडक कालो पत्रका लागि मधुमल्लासम्मको खण्ड ठेक्का लागेको थियो सभामुख महोदय। 2074 साल असारमा ठेकदारले पिच गर्यो, 74 सालको दसैँ त्यो बाटोले देख्न पाएन, खाल्डै खाल्डा भयो। पटक पटक मैले संसदमा यो विषयमा ध्यान आकर्षण गराएँ। आज ठेकदार उन्मुक्तिका साथ हिँडेका छन्, उनको त्यो योजना फरफराक पनि छैन, उनले पाउनु भन्ने पर्ने भन्दा बढी रकम पनि भुक्तानी भएको छ, अख्तियारमा मुद्दा पनि दर्ज भएको छ। सम्माननीय सभामुख महोदय, ललिता निवास प्रकरणलाई जसै अख्तियारले ल्याएर आम नेपाली जनताका बीचमा छर्लङ्ग पारेको छ, म यहीँबाट अख्तियारलाई उजुरै गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत कि यो उर्लाबारी मधुमल्ला ठेक्का लिने ठेकदारलाई अविलम्ब कारबाहीको घेरामा तानियोस् र कालो सूचीमा राखेर त्यो बाटो थप बनाउनका लागि वातावरण सिर्जना गरियोस् भन्ने म माग गर्न चाहन्छु। अहिले दिनहुँ दुर्घटना भइरहेको छ, सवारी दुर्घटनाले गर्दाखेरि त्यो बाटो अरू कुनै नै स्थानीय तह वा प्रदेश तहले बनाउन सक्ने पनि भएन। ठेक्का लागेको बाटो भयो, ठेकदार भागेको भागेकै, काम टारेको टारेकै, अब त पर्दा पछाडिबाट धम्की दिन थालेको छ सभामुख महोदय। यसले गर्दा यसमा अख्तियारको ध्यान आकर्षण होस्, सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण होस् र जिम्मा लिने ठेकदार कम्पनीहरू मुलुकभरिकै यस्तो अव्यवस्थित ढङ्गले निर्माण गर्ने र निर्माणमा हेलचेक्र्याइँ गर्नेहरूलाई कडा कारबाहीको दायरामा नल्याई हुन्न भन्ने जोरदार माग पनि गर्न चाहन्छु। धन्यवाद।